मणिराम ज्ञवालीले कसम खाइसकेका छौँ र आगामी 4-5 दिनका कार्यक्रम हामी तयार गरिसकेका छौँ।
म त के भन्न चाहन्छु भने अब हामी गिडगिडाउने, माग्ने, हात थाप्ने, झोला थाप्ने दिन गइसकेका छन्। हामी लडेर लिनेछौँ हाम्रा अधिकार। यो राज्यमा बस्ने राष्ट्र सञ्चालकहरूलाई हामीले सुनाउनेछौँ। यही काँडे तार त्यो खाल्टामा हाल्ने हामी नै थियौँ हिजोको दिनमा। तपाईहरूलाई सुरक्षाकर्मीहरूलाई याद होला, यहाँ बस्ने होटेलमा यहाँ बस्ने घरका परिवारहरूलाई थाहा होला, यो काँडे तार हिसाबले लगेर त्यो खाल्टामा हालेको हामी नै हो।
किन आज यो पीडा बढिरह्यो, यो आत्मा चलिरहेको छ, यो आत्मा बढेछ, यो मृत्यु चलिरहेको छ। म के गरौँ, म कसो गरौँ? मेरा आमा र बाबाहरू बिहान उठ्छु, फोन गर्नुहुन्छ, बाबु यहाँ कसरी छ?
अझैसम्म हामीले माग्दैछौँ, तर खोसेर लिने दिन आयो भने हामी मर्न पनि तयार छौँ। एउटा आमा मर्न तयार कुनै पनि हिचकिचाउँदैनन्। छोराछोरी जन्माउँदा जति व्यथा सहेको छ त्यति छोराछोरीको भविष्यको लागि सहन तयार छौँ हामी।
किन आज म धेरै आक्रोशमा छु, धेरै पीडामा छु। यो जाति त्यसै त्यसै परिरहेको छ दलालहरूलाई देखेर कपाल मिल्थ्यो भने यसरी हान्थे मैले, त्यो मेरो आफूले आफूलाई कल्पना गर्न सक्दिनँ।
यो नेपालका राष्ट्र प्रमुखहरूलाई लाज छैन, छि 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 छि, शरम छैन। महिला सडकमा उत्रिँदा छोराछोरी साना बच्चा बोकेर हिँड्दा कहाँ गए ती बाल अधिकार कर्मीहरू? यो घाममा आज बच्चा बोकेर आएको देखिराखेको छु। बाल अधिकार कर्मीहरूले भत्ता खाएर बस्ने, कुर्सीमा भत्ता खाएर बाल अधिकारका कुरा गर्ने। आज यो घाममा एउटा बच्चा आमाको भुइँमाथि घाममा हिँडिराखेको देखेको छु। कहाँ गए बाल अधिकार कर्मी? आज महिलाहरू हिँड्न नसकेर खुट्टा लटपटै लटपटै यस्ता आमाहरू लौरो टेकेर हिँडेका छन्। कहाँ गए ती महिला अधिकार कर्मी?
जसमा यी नयाँ पालुहरू पनि खोज्ने तरिकाले बोल्नु होला। म नारा लाउँछु सबैजनाले, यसैभरिका सहकारी पीडित र लघुवित्त पीडितहरू एक हो। यसैभरिका सहकारी पीडित र लघुवित्त पीडितहरू एक हो। ए सरकार हाम्रो बाचा फिर्ता गर, ए सरकार हाम्रो बाचा फिर्ता गर, ए सरकार हाम्रो बाचा फिर्ता गर। कानुनलाई पैसाले किन्न पाइँदैन, कानुनलाई पैसाले किन्न पाइँदैन। साउन्ड सिस्टमको गाडी अलि नजिक राख्नुहोस् है, अलिक टाढा भयो है, ठिक गर्नुहोस् है साउन्ड सिस्टमको गाडी। त्यसैभरिका सहकारी पीडित र लघुवित्त पीडितहरू एक हो, कानुनलाई पैसाले किन्न पाइँदैन। पीडितलाई न्याय दिने ठाउँमा उल्टो पीडा दिने नालायक सरकार मुर्दाबाद, सरकार मुर्दाबाद, सरकार मुर्दाबाद, हाम्रो बाचा फिर्ता गर, हाम्रो बाचा फिर्ता गर।
दलाल सरकार पीडितलाई न्याय दे, दलाल सरकार पीडितलाई न्याय दे, गरिब पीडित जनता मरिसक्यो न्याय दे, गरिब पीडित जनता मरिसक्यो न्याय दे। देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरूलाई कारवाही गर, देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरूलाई कारवाही गर, देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरूलाई कारवाही गर। दलाल सरकार होसियार, दलाल सरकार होसियार, दलाल सरकार होसियार, दलाल सरकार खबरदार, दलाल सरकार खबरदार, दलाल सरकार खबरदार। गरीबलाई पैसा ल्याउन पाइँदैन, गरीबलाई पैसा ल्याउन पाइँदैन, पैसाको तर्फेर बन्द गर, पैसाको तर्फेर बन्द गर। सरकारी पीडितहरूको विरुद्ध पीडितहरू भएको सम्झौता कार्यान्वयन गर, सरकारी पीडितहरूको विरुद्ध पीडितहरू भएको सम्झौता कार्यान्वयन गर, सरकारी पीडितहरूको विरुद्ध पीडितहरू भएको सम्झौता कार्यान्वयन गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
जारी छ।
दलाल सरकार पीडितलाई न्याय दे, दलाल सरकार पीडितलाई न्याय दे, पीडित गरिसक्यो न्याय दे, पीडित गरिसक्यो न्याय दे। हाम्रो आवाज फिर्ता गर, हाम्रो आवाज फिर्ता गर। देशैभरिका सम्पूर्ण पीडित एक हौँ, देशैभरिका सम्पूर्ण पीडित एक हौँ।
सहकारी बचतकर्ता पीडित, लघुवित्त पीडित र मिटर ब्याज पीडित विशेष गरी धेरै पीडामा छन्। सबैको मनमा पीडा यति धेरै बढ्दै गइरहेको छ जसलाई थाम्न सक्ने स्थिति छैन, हो कि होइन? त्यसै कारणले गर्दा हामी संयम छौँ। हामीले कुनै उच्छृङ्खल गतिविधि हामीले गर्नका लागि आएका पनि होइनौँ। स्वतन्त्र रूपमा आफूले पाउनुपर्ने हक र अधिकार मात्रै मागेको हो। यहाँ कुनै कसैको कुर्सी माग्नका लागि हामी आएका होइनौँ, हो कि होइन? अहिले हामीलाई न्याय चाहिएको छ, न्याय माग्न आएको। फेरि सजिलै नदिए कुर्सीको पनि हिसाब किताब हुन्छ भनेका छौँ, हो कि होइन? त्यसैले हामीलाई अहिले कुर्सी चाहिएको होइन। र यहाँ जति पनि हुनुहुन्छ सहकारी बचतकर्ता पीडितहरूलाई मैले आग्रह गरेँ संयोजकको नाताले जति पनि संयोजक जो हुनुहुन्छ, हाम्रो शालिग्राम सर यहाँ आइसक्नु भएको छ चितवनबाट, होइन? हाम्रो संयोजक जो, अनि हाम्रो यो सनराइजको यहाँ आउनु भएको छ, यो अगाडि आउनु होला। साथीहरू उत्साहका साथ बल्ल आइपुग्नुभयो, बडा पीडा छ। अब धरानको हाम्रो पुकार कता हुनुहुन्छ? पुकारजी यता हुनुहुन्छ होइन? पुकार भाइ अस्तिदेखि गरिरहनु भएको छ भने हाम्रो लघुवित्तका अधिकांश नेतृत्वहरू आइसक्नु भएको छ भने हाम्रा चाहिँ यहीँ काठमाडौँ रहनुहुने सबै संयोजकहरू हुनुहुन्छ। यहाँ कृष्ण श्रेष्ठजी हुनुहुन्छ, देव श्रेष्ठजी लगायत यहाँ चाहिँ सबैजना, यहाँ सबैजना लगभग साथीहरू हुनुहुन्छ। अब सबैको नाम मैले अहिले लिन सकेन। म के भन्न चाहन्छु भने हाम्रा टिमहरूले जति पनि नेतृत्ववर्ग हुनुहुन्छ संयमताका साथमा एकजनाले 50 जनालाई कभरेज गर्ने गरी बीचमा घुसपैठ हुन सक्छ। यो आन्दोलनलाई पाउनका लागि लघुवित्त पीडित, मिटर ब्याज पीडित र विशेष गरी सहकारी पीडित बीच जति पनि पीडितहरू छौँ, यो पीडितहरूलाई न्याय बाहेक अझै यसलाई कन्ट्रोभर्सी गरेर यसलाई बिथोल्ने विभिन्न प्रयासहरू भइरहेका छन्। यो कुरामा नलागिकन यहाँहरू नेतृत्वलाई म आग्रह गर्न चाहन्छु, अधिकांश हाम्रा पीडितहरू यहीँका स्थानीय हुन्। कतिपयले भन्नुभयो यहाँका स्थानीय ननिस्के आन्दोलन हुन सक्दैन। अधिकांश सबै सहकारी पीडित भनेका यहीँका स्थानीय, त्यो पनि अझ धेरै नेवारवासीहरू हुनुहुन्छ, हो कि होइन? भने त्यो कारणले गर्दा तपाईँहरू उहाँहरू यहीँ निस्किसक्नु भएको छ, तर अझ भने जस्तो लाखौँमा निस्किनु भएको छैन, त्यो समस्या छ। अब छिटै निस्किने क्रम जारी छ भने देशैभरिबाट यहाँ लघुवित्त र यहाँ चाहिँ मिटर ब्याज पीडितहरू आउनु भएको छ। उहाँहरूलाई यति धेरै पीडा छ, उहाँहरूले पटक पटक पीडा व्यक्त गरिरहनु भएको छ, जस्तो सुकै सङ्घर्ष गर्नका लागि आइसक्नु भएको छ। मनरामजी यहाँ रात दिन हिँडिरहनु भएको छ, हो निन्द्रा छैन, यता आउनु न, तपाईँ किन लुकेर बस्यो? ए हेर्नुहोस्, तपाईँको अध्यक्ष हेर्नु त यहाँ निन्द्रै छैन, यो आँखा सुकिसक्यो, पीडा छ उहाँलाई। यो संरक्षकज्यू हेर्नुहोस् यहाँ, उहाँ पनि यो भित्रभित्रै पीडाले उहाँलाई चाहिँ भित्रभित्रै यति धेरै पीडा भएको छ। यसको समाधान छिटो होस्, सबैको मुहारमा खुसी दिन सकौँ भन्ने हामीहरूको चाहना छ। विशेष गरी हामीले यो चाहना राखेका छौँ भने
मुर्दाबाद। पीडकहरूको कुरा सुन्ने नालायक सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार राजीनामा दे कि त पीडितलाई न्याय दे। भ्रष्टाचारी सरकार राजीनामा दे कि त पीडितलाई न्याय दे। देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरूलाई कारवाही गर। देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरूलाई कारवाही गर। देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरूलाई कारवाही गर। खराब लघुवित्त पीडितको सम्झौता कार्यान्वयन गर। खराब सहकारीका सञ्चालक, खराब वित्तीय संस्थाका सञ्चालकलाई कारवाही गर। हे सरकार खराब प्रथाको अन्त्य गर। हे सरकार पीडित मरिसक्यो न्याय दे। हे दलाल सरकार पीडित मरिसक्यो न्याय दे। हे दलाल सरकार पीडित मरिसक्यो न्याय दे। हाम्रा बच्चा फिर्ता गर। हाम्रा बच्चा फिर्ता गर। हाम्रा बच्चा फिर्ता गर। खराब सहकारीका सञ्चालक र खराब वित्तीय संस्थाका सञ्चालकलाई कारवाही गर। खराब सहकारीका सञ्चालक र खराब वित्तीय संस्थाका सञ्चालकलाई कारवाही गर। हे सरकार खराब प्रथाको अन्त्य गर। हे सरकार खराब प्रथाको अन्त्य गर। हे सरकार खराब प्रथाको अन्त्य गर। खराब सहकारीका संस्था र खराब वित्तीय संस्था खारेज गर। खराब सहकारी संस्था र खराब वित्तीय संस्था खारेज गर। देशभरिका सहकारी पीडित र वित्तीय पीडितहरूको आन्दोलन जारी छ। देशैभरिका सहकारी पीडित र लघुवित्त पीडितहरूको आन्दोलन जारी छ। सर्वोच्च अदालत पीडितहरूको पक्षमा फैसला गर। सर्वोच्च अदालत पीडितहरूको पक्षमा फैसला गर। चैत 18 गते हुने फैसला पीडितहरूको पक्षमा कार्यान्वयन गर। चैत 18 गते हुने फैसला पीडितहरूको पक्षमा कार्यान्वयन गर।
लडाएका ती पूर्व नेपाली सेना र पूर्व जनमुक्ति सेनाका योद्धाहरू हाम्रो वित्तीय उत्पीडनको आन्दोलनमा छन्। कुरा बुझिराख, तिमीले हतियार देखाएर केही हुनेवाला छैन। मिनेटका भारमा हतियार नेपाली जनताले आफ्नो बनाउन सक्छन्, यसमा कुनै दोविधा छैन। हिजोका यो कमान्डो फोर्सका साथीहरू, कमान्डो फोर्सदेखि सम्पूर्ण सदस्यहरू हाम्रो वित्तीय उत्पीडनको आन्दोलनमा छन्। यहाँ कोही यो राज्य सत्ताले, म आदरणीय सुरक्षाकर्मी साथीहरू तपाईँहरूलाई केही भनेको छैन, तपाईँहरूप्रति लक्षण गरेको होइन। नेपालका दलालहरूले त परिचालन गर्ने गर्छन्, नेपाली जनतालाई लुट्नको लागि तपाईँहरूलाई प्रयोग गर्ने गर्छन्, एउटा हतियारको नाममा प्रयोग गर्ने गर्छन्। त्यस्ता हतियारबाट यो वित्तीय उत्पीडन विरुद्धको लडाइँ हामी रोकिनेवाला छैनौँ। तिमीले कहाँ कहाँ केसी र मणिराम गेवालीले कसम खाइसकेका छौँ र आगामी 4-5 दिनका कार्यक्रम हामी तयार गरिसकेका छौँ। कहाँ कहाँ निषेधित क्षेत्र छन् हामी हेरिरहेका छौँ।
म त के भन्न चाहन्छु भने अब हामी गिडगिडाउने, माग्ने, हात थाप्ने, झोला थाप्ने दिन गइसकेका छन्। हामी लडेर लिनेछौँ हाम्रा अधिकार। यो राज्यमा बस्ने राष्ट्र सञ्चालकहरूलाई हामीले सुनाउनेछौँ। यही काँडे तार त्यो खाल्टामा हाल्ने हामी नै थियौँ हिजोको दिनमा। तपाईहरूलाई सुरक्षाकर्मीहरूलाई याद होला, यहाँ बस्ने होटेलमा यहाँ बस्ने घरका परिवारहरूलाई थाहा होला, यो काँडे तार घिसार्दै लगेर त्यो खाल्टामा हालेको हामी नै हो। आज पनि तपाईहरूलाई के भन्दैछौँ भने यी राज्यमा बस्ने राष्ट्रवादहरूलाई, राज्य सञ्चालकहरूलाई हामीले के भन्दैछौँ भने अझै पनि दिदीबहिनीको अनुहार हेर्नुहोस्, यी दुखी पीडितका आमाहरूको अनुहार हेर्नुहोस्, ती चाहिँ मकै पोलेर बचत राख्ने बचतकर्ताहरूलाई हेर्नुहोस्, हैन, मकै पोलेर आफ्नो जीविका चलाउनको निमित्त, छोराछोरीको भविष्यको निमित्त 1-2 रुपियाँ सहकारीमा जम्मा गरेको तिनको अनुहार हेर्नुहोस्। लघुवित्त पीडितमा विभिन्न नाममा शोषण गरेर लघुवित्त पीडित दिदीबहिनीहरूलाई शोषण गरेको छ, तिनका अनुहार हेर्नुहोस्। यो राज्यको अनुहार हेर्नुहोस्, राज्य राम्रोसित सञ्चालन गर्नुहोस्। हामी कुनै यो राज्यमा नेता बनाउन भनेर आएका होइनौँ, हाम्रो आफ्नो पीडा लिएर आएका हौँ। अझैसम्म हामीले माग्दैछौँ, तर खोसेर लिने दिन आयो भने हामी मर्न पनि तयार छौँ। एउटा आमा मर्न तयार कुनै पनि हिचकिचाउँदैनन्। छोराछोरी जन्माउँदा जति व्यथा सहेको छ त्यति छोराछोरीको भविष्यको लागि सहन तयार छौँ हामी। आमाले आज यो देशमा महिलाले आन्दोलन गर्दै गर्दा यो नेपालका राष्ट्र प्रमुखहरूलाई लाज छैन, छिछि छिछि, शरम छैन। महिला सडकमा उत्रिँदा छोराछोरी साना बच्चा बोकेर हिँड्दा कहाँ गए ती बाल अधिकार कर्मीहरू? यो घाममा आज बच्चा बोकेर आएको देखिराखेको छु। बाल अधिकार कर्मीहरूले भत्ता खाएर बस्ने, कुर्सीमा भत्ता खाएर बाल अधिकारका कुरा गर्ने। आज यो घाममा एउटा बच्चा आमाको भुइँमाथि घाममा हिँडिराखेको देखेको छु। कहाँ गए बाल अधिकार कर्मी? आज महिलाहरू हिँड्न नसकेर खुट्टा लटपटै लटपटै यस्ता आमाहरू लौरो टेकेर हिँडेका छन्। कहाँ गए ती महिला अधिकार कर्मी? हाम्रा कुरा बोल्नेवाला कोही छैन। हामी यो राज्यमा यो राष्ट्र ब्याङ्क, यो बालुवाटार खालि नेताहरूको लागि मात्र बनाएको छ, सामन्तको लागि मात्रै बनाएको हो। हामी आउँदाखेरि काँडे तार लाउनु पर्छ, तर यो काँडे तारले छेक्दैन। हामी हिजोको दिनमा सांसद भवन गयौँ, हामीलाई त तालाले छेकेन, गेट पालेले छेकेन, त्यसैले छेक्दैन दिदीबहिनीहरू। हामी खोसेर लिनेछौँ। तपाईँहरूले माग्न दिनु भएन भने हामी खोसेर लिनेछौँ, खोसेर लिनेछौँ। याद गर्नुहोला, सधैँ राष्ट्र प्रधानमन्त्री भएर बस्न पनि पाइँदैन। आज हामीले गणतन्त्रको व्यवस्था ल्याएछौँ, यसको विरोधी त हामी होइन। हामी राजा प्रधानमन्त्री बनाउला भन्ने छैन, राजा बनाउला भन्ने छैन। हामीलाई गरिब दुखीको हेरचाह गर्नुपर्छ। हिजो गणतन्त्र ल्याउने बेलामा, गणतन्त्र व्यवस्था ल्याउने बेलामा यिनै दिदीबहिनी, यिनै गरिब दुखी लडेर ल्याएका हुन्। के को आशाले ल्याए? घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा सरकारको जिम्मा भनेर त्यो आशाले ल्याएका थिए। आज गरिबका छोराछोरी पढ्ने कस्तोमा? सरकारी स्कुलमा पनि 2 घन्टा पढाएर मास्टरहरू टन्न सुत्ने ठाउँमा गरिबका छोराछोरी पढ्ने, धनीका छोराछोरी पढ्ने ठाउँ, सामन्त शोषकका छोराछोरी पढ्ने ठाउँ बोर्डिङ स्कुल खोलाएका छ। तपाईँ हाम्रो छोराछोरी सबै पछाडि। आज हामी गरिब चाहिँ उपचार नपाएर मरेका छौँ। कहाँको स्वास्थ्य शिक्षा कहाँ भयो त? खै स्वास्थ्य शिक्षा भयो? हामी उपचार नपाएर मर्ने हामी, उनीहरू विदेश विदेश गएर उपचार गर्ने यी सामन्तहरू। हामीले त्यो आशाले, त्यसैले तपाईँहरू लघुवित्तको शोषणको मात्रै यो आन्दोलन होइन, यो गरिबको आन्दोलन हो, पीडितको आन्दोलन हो, महिलाको आन्दोलन हो, बालबालिकाको आन्दोलन हो, यो सबैको आन्दोलन हुनेछ। त्यसैले यहाँहरूलाई कहिल्यै पनि ननिदाउनलाई आग्रह गर्दै, मेरो दुई शब्द यही।
अन्त्य गर्छु। हस्त, धन्यवाद।
त्यसैभरिका सहकारी वित्तीय पीडित एक हो। दलाल सरकार होसियार, दलाल सरकार होसियार, दलाल सरकार होसियार, दलाल सरकारलाई खबरदार, दलाल सरकार खबरदार, दलाल सरकार खबरदार, दलाल सरकार खबरदार, दलाल सरकार होसियार, दलाल सरकार होसियार, दलाल सरकार होसियार। त्यसैभरिका सम्पूर्ण पीडित एक हो, त्यसैभरिका सम्पूर्ण पीडित एक हो, त्यसैभरिका सम्पूर्ण पीडित एक हो। कानुनलाई पैसाले किन्न पाइँदैन, कानुनलाई पैसाले किन्न पाइँदैन, कानुनलाई पैसाले किन्न पाइँदैन, पैसाको चलखेल बन्द गर, पैसाको चलखेल बन्द गर। आन्दोलनको सिलसिलामा हामी उत्रिसकेका छौँ, हामी उत्रिसकेका छौँ। हामी 16 गतेबाट हाम्रो निरन्तर जुन आन्दोलन जारी छ भनेको थियो नि, त्यहाँदेखि नै हामी अब सुरुवात भइसकेको छ। त्यसैले मैले एउटा कुरो भन्नै पर्छ, यो राज्यलाई चुनौती दिनै पर्छ, किनकि आज नेपाली जनताहरू न्यायको खोजीमा भौतारिँदै हिँडेको आज 24 महिना भइसक्यो। तर यी राज्यका शासक सञ्चालकहरूले आजसम्म हामी पीडितको कुनै आवाजलाई, हाम्रो पीडालाई बुझ्न किन सकेन, त्यसमा प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। त्यसले गर्दा म राज्यसँग एउटा कुरा के माग्न चाहन्छु भने, हे सरकार, तपाईँहरू आज सत्तामा जाँदै गर्दा आज यिनै बाबा र आमाहरूलाई फकाएर नमस्कार हजुर, नमस्कार आमा, नमस्कार बाबा, नमस्कार दाजु भनेर तपाईँहरूले मतदान प्राप्त गरेर आज जितेर बालुवाटारको कुर्सीमा बस्न सफल हुनुभएका छन्। आज सिंहदरबारको कुर्सीमा बस्न सफल हुनुभएको छ। आज संसद भवनमा निकै बकवास गर्दै हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले के विचार गर्नुहोस् भने, अब यी बाबा आमाहरू चनाचुरे छैनन्। यी बाबा आमाहरूले चाह्यो भने तपाईँहरूलाई तपाईँको कुर्सीबाट लडाएर घिसारेर यो सडकमा ल्याउन सक्ने ठुलो अधिकार छ भन्न चाहन्छु। किनकि आज पटक पटक एउटै शब्द बोल्न परिरहेको छ, किनकि आज पीडा बोलेको हो। यो मेरो आवाज होइन, यो 74 लाख सहकारी पीडित र 60 लाख लघुवित्त पीडित र 18 लाख ब्याङ्क पीडित र 5 लाख मिटर ब्याजी पीडितको आवाज बोल्दैछु म। किन आज यो दुःख, यो पीडा आज हामीले सहन सकेनौँ। यसले गर्दा आज एउटा युवा कुशल केसी आफ्नो ती आमा बाबाहरूको पीडालाई टुनटुन्दै आज दिन भन्नुभएको छैन, रात भन्नुभएको छैन। आज यिनै पीडामा भएका बाबा आमाको आँसु मेट्छु भन्ने यिनीको आज युवा आज 27 महिना भयो। ए सरकार कहाँ छस् त? किन आज यो पीडा बढिरह्यो, यो आत्मा जलिरहेको छ, यो आत्मा बलेछ, यो मुटु जलिरहेको छ। म के गरौँ, म कसो गरौँ? मेरा आमा र बाबाहरू बिहान उठ्छु, फोन गर्नुहुन्छ, बाबु यहाँ कसरी छ, मेरो पैसा कहिले आउँछ? यसरी पीडात्मक हुनुहुन्छ, आँसु झर्छ आँखाबाट मेरो। तर मैले त्यो समस्या समाधान गर्न सक्दिनँ। तर आमा नआत्तिनुहोस्, हामी छौँ।